जमरा त पहेँला भएछन्, कतिखेर टिपेर शिरमा सिउने?
पख्न, बा मन्दिर गएका छन्, बा आएपछि लगाइहाल्छस् नि त अहिले। ला मैले त टिका मुछ्नै बिर्सेछ। ल तिमी यो मिलाउँदै गर, म टिका मोल्छु है।
हजुरआमा, अब टिका लाउने हो?
तिम्रो हजुरबुवा र बुवा मन्दिर जानुभएको छ, उनीहरू मन्दिरबाट आउँछन् अनि दसैँको टिका साइडमै लाउनु पर्छ ल।
ल बुढी, अब शुभ साइत पनि सुरु भयो, आइज छोरोलाई टिको लगाऊ।
बाबु अलि हो राइज।
अघि नैदेखि बसिरहेको छु, खै त टिका लगाइदिए। अब नयाँ लुगा नभए पनि पुरानो लुगा भए पनि धोएर लगाएको छु, टिका लगाइदिनु क्या आमा।
जय दुर्गे, जय अम्बे, जय शारदे भवानी, जय दुर्गे, जय अम्बे, जय अम्बे, जय दुर्गे, जय अम्बे। लौ प्रभु, प्रभुको प्रसाद सधैँ लाइरहन पाइयोस्। हे देवी माता। ओम श्री गणेशाय नमः, कलश देवताय नमः, दीप देवताय नमः। जय प्रभु, जय भगवान। लौ दुर्गे, लौ प्रभु, सधैँभरि तिम्रो प्रसाद यसरी सहर्षपूर्वक लाउन पाइयोस्।
हजुरबा, पहिला मलाई टिका लगाइदिने होइन?
होइन बा, होइन, दसैँको टिको पहिला जेठो मान्छेबाट सुरु गर्नुपर्छ। पहिला तिम्रो बा आमालाई लगाइदिन्छु अनि तिम्रो पालो।
अनि मलाई कस्तो भोक लागिसक्यो।
पख न एकछिन, खाना रेडी छ, टिका लगाऊ अनि खाउँला।
ल बाबु, आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौस्य गतिश्च पवने मानाञ्च दुर्योधने शौर्यं शान्तवने बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्ति भवतां कृतिश्च नारायणे। ल बाबु, हेर त बुढी, हाम्रो छोरालाई रातो टिका कति राम्रो सुहाएको। ल ल ल, भयो बाबु, चिरञ्जीवी भएस्, विशेषै आयु होस् तेरो। ल अब बुहारीको पालो, अलि ओह्रालो बा। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। ल सौभाग्यवती भए बा। ल अब हाम्री नातिनीको पालो आयो। ल नातिनी यहाँ बस, ल यहाँ बस, ल। ल ल परमेश्वर दुर्गे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। ल नातिनी, धेरै पढ्नुपर्छ, तिम्रो बा आमा जस्तै ज्ञानी बन्नुपर्छ, असल मान्छे बन्नुपर्छ। ल मेरो नातिनीलाई ल दक्षिणा, ल गोडा ल्याउ त। ल ल म भाग्यमानी भएँ होइन त। ल बुढी, अब तेरो पालो बल्ल, ल आइज अगाडि।
यसरी कसरी हुन्छ बहिनी? म तिमीलाई कति दिनसम्म सामान दिइराखौँ? तिमीले केही दिन भनेको 3 महिना भइसक्यो। होइन, तिम्रो श्रीमान त विदेश गएका होइनन् र पैसा कमाउनु भने अहिलेसम्म 1 रुपियाँ पठाएको छैनन्।
तर भाउजू दशैं चाहिँ आउला हो, यसो विचार चाहिँ गरौँ है।
मलाई नयाँ लुगा कहिले किनिदिने? अब नयाँ लुगा नभए पनि पुरानो लुगा भए पनि धोएर लाएको छु, टिका लगाइदिनु क्या आमा?
होइन, को रहेछ यति राति ढोका ढकढक गर्ने? को हो? बास माग्न आउनु भयो होला। घरमा लोग्ने मान्छे छैनन्, विदेश गएका छन्। आइमाई केटाकेटीहरू मात्र भएको ठाउँमा कसरी बास दिउँ? हुन त रातिमा आएको पाहुना देउता सर भन्छन्। म ओढ्ने ओछ्याउनी ल्याइदिन्छु, यही पिँढीमा ढल्किनुहोस् है। यहीँ ढल्किनुहोस् है त। तपाईको हालत कसले बनायो यस्तो? यस्तो तपाईँलाई कसले बनायो? आउनुहोस् अब भित्र जाऊ। यस्तो हालत तपाईँलाई कसले बनायो? के गरी यस्तो भयो? खोकी पनि कति लागेको, खोइ यो छोड्नुहोस्। बस्नुहोस्, म पानी लिएर आउँछु। लाउनुहोस्, पानी खानुहोस्। कालेको बाबा, के भयो तपाईँलाई? पानी खानुहोस् न। तपाईँको यो हालत कसरी भयो?
तिमीले पैसा दिएपछि म सहर गएँ, केही थाहा थिएन। बिरानो ठाउँ, एउटा फटाको विश्वास गर्दा तिमीले दिएको पैसा सबै लुटेर अनि खल्तीमा पैसा नभएपछि सहरको गल्ली गल्लीमा भौतारिएर हिँडे। कसैको सहयोग पाइन, न घाँस न बाँस, काम खोज्न भौतारिँदै हिँडे। केही काम नपाएपछि भारी बोक्न थाले। घरको भारी बोक्दा बोक्दा एक दिन बिरामी परे। उपचार गर्नको लागि सहयोग गर्ने कोही भएन, हेरचाह गर्ने पनि कोही भएन। उपचार गर्ने पैसा नहुँदा आज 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 मेरो यो हालत भयो।
यो सब मैले गर्दा भएको। के भएको होला यस्तो? कालेको बाबा रगत पो आयो मुखमा, ल न रगत पो आयो। स्वास्थ्य चौकी जाने होला के गर्ने होला? गाउँका मान्छे नि सबै सुतिसके, यस बेला राति भइसक्यो। मलाई माफ गरिदिनुहोस्, मैले गर्दा तपाईँलाई यस्तो भयो, मलाई माफ गरिदिनुहोस्। तपाईँलाई के भयो? कालेको बाबा उठ्नुहोस् न, के भयो? कालेको बाबा तपाईँलाई के भयो? कालेको बाबा उठ्नुहोस् न, तपाईँलाई के भयो? उठ्नुहोस् न भने।
नरो काले नरो, अब कलिलै उमेरमा आफ्नो बाउलाई दागबत्ती दिन लेखेको रहेछ तेरो कर्ममा, रोएर के गर्छस्? नरो बाबै, टुराको दिन फिर्छ हेर, हामी पनि त छौँ नि। अब रोएर त के टाउकै फोरे पनि आउँदैन। विदेश गएर पैसा कमाएर आफ्नो जान परिवारलाई सुख शान्ति दिउँला भनेर सपना बोकेर हिँडेको मान्छेको ताल यस्तो भयो।
दैव पनि साँच्चीकै अन्धो छ कि कसो दाइ? घरले जा जा वनले आ भनेको हामी जस्तो मान्छेको उमेरलाई छोडेर यस्तो लाउ लाउ खाउँ खाउँको उमेरको मान्छेलाई लिएर गयो। असहायलाई झन् टुहुरो बनायो, बेसहारा बनायो। हे भगवान, यस्तो दशैं अब आइन्दा कहिले भोग्नु नपरोस्।
पैसा म
नहाँस्नु। एक्सन।
बादल खोज्दैन, गाई पनि खोज्छ ल।
एक्सन।
यो नयाँ लुगा किनेर लाउने कहिले? अझ खसी किटेर
छिटो।
दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। ल गर्भवती भएछ बा। Sorry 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 sorry. होइन, दसैँको मासु भाग लाउने कुरो गर्छिन् बा। भुत्रा भुत्रा।
रे नि, अनि विदेशपछि धेरै पैसा कमाउँछन् रे, अनि मलाई त नयाँ नयाँ लुगा पठाइदिने रे। यस्तो थोथो च्याते लुगा त सबै फ्यालिदिने। अनि मलाई पनि है तिमीलाई जस्तै टाई सर्ट लगाएर बोर्डिङ स्कुल पढ्न पठाउने रे। हामी सबै सँगै जानुपर्छ है।
के गर्ने
भनिदिनु सर।
एक्सन।
खल्तीमा पैसा नभएपछि गीता एकचोटि अगाडि